नमस्कार मित्रहरू, आजको विषय असाध्यै महत्त्वपूर्ण छ। यो भिडियोलाई यहाँले नछुटाइकन अन्तिमसम्म हेर्नुभयो भने यहाँको जीवनमा एउटा रूपान्तरण आउने निश्चित प्रयास छ। त मित्रहरू, आजको विषयवस्तु रहेको छ खुसी। त संसारमा करिब करिब 8 अर्ब मानिसहरू छन्। ती सबै मानिसहरूको एक नम्बरको चाहना भनेको खुसी रहने हो, जीवनभर पल पल खुसी रहने हो। तर मान्छेले सोचे जस्तो चाहे जस्तो भइरहेको छैन। संसारभर दुखी मानिसहरूको लिस्ट हामीले हेऱ्यौँ भने अत्यास लाग्दछ। एन्जाइटी, डिप्रेसन, सुसाइडको रेट हेर्ने भने हामीलाई डर लाग्छ। यो हाम्रो प्यारो बुद्ध भूमिमा पनि मानसिक स्वास्थ्य बिग्रेका मानिसहरूको लिस्ट दशौँ लाखको सङ्ख्यामा छ। करिब करिब 16-17 जना मानिसहरू 24 घन्टाभित्रमा आत्महत्या गरिरहेका छन्। त यसले के देखाउँछ भने मानिसहरूले जुन रूपमा खुसी चाहेका छन् त्योभन्दा बढी चाहिँ दुःख प्राप्त गरिरहेका छन्। आखिर किन यस्तो हुन्छ? जीवनमा हामीले चाहे जस्तो सुख किन हामीलाई प्राप्त हुँदैन? कहाँ गल्ती भइरहेको छ? सुख भनेको के हो? दुःख कसरी आइरहेको छ? यसको विषयमा हामी हजारौँ वर्ष अगाडि बुद्ध पुरुषहरूले दिनुभएको देशनामा आधारित वैज्ञानिक आध्यात्मिक रूपमा चिन्तन गर्न गइरहेका छौँ, त्यसको कारणहरू खोज्न गइरहेका छौँ। त सर्वप्रथम खुसी भनेको के हो, यसलाई बुझ्न जरुरी छ। खुसी भनेको सुखद अनुभव हो, सुखद अनुभूति हो। एक यस्तो अनुभूति जहाँ उत्साह छ, ऊर्जा छ, उमङ्ग छ र सकारात्मक सोच छ। अनि त्यतिखेर हाम्रो मन टक्क स्थिर अडिएको हुन्छ। मन स्थिर भएपछि एक सुखद अनुभूति हुन्छ। त्यो सुखद अनुभूतिभित्र ऊर्जा हुन्छ, उमङ्ग हुन्छ, उत्साह हुन्छ र सकारात्मक सोच हुन्छ। यदि यस्तो अवस्था हामीलाई सृजना भयो भने यसको नाम हो खुसी। अब मन अस्थिर छ, दुःखद अनुभूति भइरहेको छ, हामीमा विभिन्न प्रकारका क्रोधहरू आइरहेको छ, नकारात्मक भावहरू आइरहेका छन् भने यसको नाम हो फेरि दुःख। अब हामीले खुसी कसरी हुन खोजिरहेका छौँ? हामी कसरी खुसी हुन्छौँ अहिलेको अवस्थामा भन्दा हामीलाई कसैले केही चिजहरू दियो, मैले एप्पल मोबाइल उपहार पाएँ अथवा किनेँ भने म खुसी हुन्छु। कसैले मेरो प्रशंसा गरिदियो भने म खुसी हुन्छु, कसैले मेरो आलोचना गर्यो भने म दुःखी हुन्छु। भनेपछि मेरो खुसी मेरो हातमा छैन, अरू कसैको हातमा छ। अरू कसैले गर्दा कुनै वस्तु या व्यक्तिको हातमा मेरो खुसी छ। मैले केही प्राप्त गरेँ भने म खुसी, गरिनँ भने दुःखी। यही नै भइरहेको छ सबैको हातमा। त्यस कारणले खुसी आत्मनिर्भर छैन, अहिले परनिर्भर छ। म खुसी हुने कि दुःखी हुने त मेरै हातमा हुनुपर्ने हो नि त, तर यो छैन। म दुःखी पनि अरूकै कारणले भइरहेको छु, सुखी पनि म अरूकै कारणले भइरहेको छु। यस्तो अनुभव भइरहेको छ, यथार्थमा यस्तै छ। त अब यस्तो परिस्थितिमा हामी जीवनमा खुसीभन्दा बढी दुःखको अनुभव गर्छौँ। त्यस कारणले अब हामी जीवनभरि खुसी कसरी रहने त, के छन् सूत्रहरू, बुद्ध पुरुषहरूले बताएको सूत्रहरू के छन्, त्यसबारेमा अब हामी चर्चा गर्छौँ। त मित्रहरू, तीन प्रकारको खुसीलाई हामीले गहिरो गरी बुझ्न जरुरी छ। त पहिलो नम्बरको खुसी भनेको इन्द्रियबाट प्राप्त हुने खुसी। हामीहरूसँग 5वटा इन्द्रिय छ। आँखाले राम्रो राम्रो कुराहरू देख्छौँ, त त्यो राम्रो कुरा देखेपछि मनमा प्रसन्नता आउँछ, एकछिन मन टक्क अडिन्छ, सुखद अनुभूति हुन्छ, आहा हुन्छ, ऊर्जा हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ, सकारात्मक भाव आउँछ। जिब्रोले कुनै मिठो स्वाद पायो भने आहा फेरि फिल हुन्छ। कानले कसैको राम्रो वचन सुन्यो भने, प्रशंसा सुन्यो भने फेरि त्यहाँ हुन्छ। नाकले सुगन्ध लियो भने त्यहाँ हुन्छ। छालाले स्पर्श गर्नु पायो भने त्यहाँ हुन्छ। यो पञ्च इन्द्रियबाट हामी खुसी खोजिरहेका छौँ। अहिले संसारमा अधिकांश मानिसहरू खुसी कसरी प्राप्त गर्न खोजिरहेका छ भने यो पञ्च इन्द्रियलाई भोग लगाएर, यिनीहरूले खोजेको खानेकुराहरू दिएर मानिसहरू खुसी हुन खोजिरहेका छन्। त्यसकारण त मान्छेहरू दूर दराजसम्म एउटा निश्चित प्रकारको भोजन प्राप्त गर्नको लागि कुदिरहेका हुन्छन्, एउटा निश्चित प्रकारको वस्त्र ड्रेसको लागि कुदिरहेका हुन्छन्, एउटा निश्चित प्रकारको कार्यक्रम आँखाको दृश्यको लागि कुदिरहेका हुन्छन्। यहाँबाटै हो म खुसी हुने र यसैले मैले खुसी हुनुपर्छ भनेर मान्छेले सोचिरहेका छन्। त त्यसैको पछि लागिरहेको छ। यसबाट छोटो छोटो खुसी पनि मिल्छ, नमिल्ने होइन, यसबाट छोटो, तर पञ्च इन्द्रियबाट प्राप्त हुने खुसी बिल्कुलै छोटो हुन्छ। यो 24 घन्टा बढीमा 2 दिन टिक्छ, त्यस पछाडि फेरि ब्याक टु नर्मल। एउटा मिठो भोजन खानु भने तपाईँ कति दिन खुसी हुन सक्नुहुन्छ? त्यो खाइन्जेल 1-2 घन्टा हो, त्यस पछाडि फेरि ब्याक टु नर्मल सेम, होइन? एउटा राम्रो कपडा पाउनुभयो भने कति दिन खुसी हुन सकिन्छ? एउटा राम्रो कसैले प्रशंसा गरेको वचन सुन्यो भने कति दिन खुसी हुन्छ? निश्चित समयसम्म, फेरि जस्ताको तस्तै। त्यस कारणले इन्द्रियबाट प्राप्त हुने खुसी छोटो आयुको हुन्छ, यो सकिन्छ, फेरि दुःख उस्ताको उस्तै। त मानिसहरू फेरि यसैको पछि लागिरहेछन्। यो पहिलो प्रकारको।
अब दोस्रो प्रकारको खुसी अलि बढी समयसम्म टिक्छ, त्यो भनेको सम्बन्धबाट प्राप्त हुने खुसी। हामीहरू यो संसारमा समाजमा अनेक किसिमको सम्बन्धमा बाँचेका छौँ। हामीहरू परिवारमा दाजु भाइ दिदी बहिनी आमा मामा काका काकी हजुरबा हजुरआमा फुपू फुपाजु भदा भदैनी, यो थुप्रै किसिमको सम्बन्धहरू छ। अब त्यो सम्बन्ध ठिक भयो, राम्रो भयो भने यहाँबाट हामीलाई खुसी आउँछ। यो खुसी चाहिँ अलि लामो टिक्छ। यो खुसी चाहिँ 15 दिन, 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिनासम्म टिक्न सक्छ। आमालाई सम्झ्यौँ त अस्ट्रेलियामा भएको एकजना कसैले आफ्नो आमालाई सम्झ्यो भने ऊ कस्तो हुन्छ? प्रसन्न हुन्छ। एउटा माया गर्ने मामालाई सम्झ्यौँ, दिदीलाई सम्झ्यौँ, दाईलाई सम्झ्यौँ, उहाँहरूलाई सम्झ्यौँ मात्रै भने, उहाँहरूको दुई चार शब्द सुन्यौँ मात्रै भने अब त्यो खुसी चाहिँ अलिक लामो समयसम्म टिक्छ। हामीलाई भरोसा हुन्छ, मलाई माया गर्ने मेरो मामा हुनुहुन्छ, मेरो काका हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, यस्तो किसिमको विश्वास आउँछ र अलिक लामो समयसम्म मानिसहरू अब त्यहाँ खुसी हुन्छन्। त सम्बन्धबाट आउने खुसी पञ्च इन्द्रियबाट आउने खुसीभन्दा अलि लामो टिक्छ। अब अर्को तेस्रो प्रकारको खुसी छ, जुन खुसी अवेरनेसबाट प्राप्त हुन्छ, सजगताबाट प्राप्त हुन्छ, होसबाट प्राप्त हुन्छ। जुन दिन अन्डरस्ट्यान्डिङ सजगता घटित हुन्छ, जुन दिन हामीले बुझ्छौँ, जुन दिन हामी बिउजिन्छौँ, त त्यो दिन हामीलाई जीवनभरि टिक्ने खुसी प्राप्त हुन्छ। दुःखै परेको रहेछ, दुःख नै फिल गरेको रहेछ भने पनि त्यो दुःखले हामीलाई धेरै दुःख दिँदैन। त्यसमा पनि हामी संयमित भएर फेरि तुरुन्तै खुसीको यात्रामा निस्किहाल्छौँ। त त्यस्तो खुसी जागरणबाट मात्रै आउँछ। अब यो जागरण भनेको के हो भन्दा यो जागरण भनेको ध्यान मार्फत प्राप्त हुन्छ। अब ध्यान मार्फत जागरण कसरी प्राप्त हुन्छ? हामी ध्यानमा डुब्दै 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 गयौँ भने निर्विचार अवस्थामा पुग्छौँ, यानि कि विचार आउँदैन। अब मन टक्क अडिन्छ, मन टक्क अडिन्छ, विचार आउँदैन। विचार आए पनि हाम्रै हातमा हुन्छ। हामीले त्यो विचारलाई सजगतापूर्वक हेर्छौँ र एउटा अन्डरस्ट्यान्डिङ घटित हुन्छ। अब एउटा समझ विकास हुन्छ। अब यो त ध्यान गरेपछि पत्ता लाग्ने कुरा हो, यतिकै सुनेर त हुँदैन। त त्यस्तो समझ आइसकेपछि हामीलाई जीवन पर्यन्त टिक्ने खुसी प्राप्त हुन्छ। अघि अगाडिसम्म हामीले प्राप्त गरेको खुसी दुःख चाहिँ एउटा सपना जस्तो हुन्छ। मित्रहरू, कहिलेकाहीँ यहाँले सपनामा आफ्नो खुट्टा भाँचिएको, रगत आएको, पानीमा डुब्न लाग्यो यस्तो देख्नुभयो होला होइन? अब यस्तो देख्दा के हुन्छ, त्यति बेला कस्तो गाह्रो हुन्छ होइन, हामीलाई एकदम गाह्रो हुन्छ, छटपटाइरहेको हुन्छौँ। तर त्यो गाह्रो चुट्कीभरमा हट्छ। कतिखेर हट्छ? जब हामी बिउजिन्छौँ। यसो आँखा निन्द्रा खुल्यो भने ओहो बिउजिँदा त यो त सपना रहेछ भनेर हामीले थाहा पाउँछौँ। अनि थाहा पाएपछि अघि भर्खरै खुट्टा दुखेको अथवा खुट्टा भाँचिएको रगत आएकोले हामीलाई दुःख दिन्छ त? दिँदैन, किनकि हामी बिउज्यौँ नि त। त्यस्तै खालको अन्डरस्ट्यान्डिङ ध्यानबाट घटित हुन्छ। हामीले एक दिन बुझ्छौँ कि इन्द्रियबाट प्राप्त हुने खुसी त क्षणभङ्गुर रहेछ। अब यसको पछि के लाग्नु? अब मिठो मिठो खाँदै भने कति दौडिनु, किनकि यो त क्षणभङ्गुर रहेछ, फेरि भोलि उस्तै हो, पर्सि उस्तै हो। सम्बन्धबाट प्राप्त हुने खुसी त अब केही समयमा टिक्दो रहेछ, फेरि यसमा पनि मरिहत्ते किन गर्नु भनेर अब यो खालको जागरण आउँछ। अब जुन दिन यो खालको जागरण आउँछ, खुसी हुने साँचो हाम्रो हातमा आउँछ। मै हो, मेरो मनै हो खुसी र दुखी हुने भनेर मेरै हातमा आउँछ। अनि मेरै हातमा आइसकेपछि हामी कहिले दुखी हुनै पर्दैन। अब मिठो खानु पाए पनि नपाए पनि होइन, सम्बन्धहरू बिच न्यानो सम्बन्ध रहे पनि नरहे पनि, जुनसुकै अवस्थामा एक्लै भए पनि भोकै भए पनि, जस्तो अवस्थामा पनि एउटा समाज जब विकास हुन्छ त त्यसले हामीलाई निरन्तर खुसीको मार्गमा लिएर जान्छ। अब यति भन्दै गर्दाखेरि त्यसो भए मिठो मिठो नखानु, त्यसो भए सम्बन्धहरू न्यानो नबनाउनु, यसो बिल्कुलै भनेको होइन मित्रहरू। मिठो मिठो खानुहोस्, मिठो मिठो खानुपर्छ, सकेको मिठो खाने हो मित्रहरू, सकेको राम्रो लगाउने हो, धेरै मानिसहरूसँग न्यानो सम्बन्ध स्थापित गर्ने हो, यसलाई त त्याग्ने कुरै आउँदैन। तर त्यहाँबाट म जीवनभरि खुसी हुन्छु भनेर जुन हामीले सोच्छौँ नि, यो चाहिँ त्याग्नुपर्छ। यो चाहिँ सर्वथा झुट हो, यो चाहिँ हामीलाई दुःखमा लाने प्रमुख कारण हो। त्यस कारणले अब यस्तो खालको प्रज्ञाको जब विकास हुन्छ नि, तब हाम्रो जीवन अर्कै बाटोतिर मोडिन्छ। अतः तपाईँ हामी सबैले बुझ्नै पर्ने कुरा के हो भने, यदि हामी जीवनमा पल पल खुसी चाहन्छौँ, निरन्तर खुसी चाहन्छौँ भने ध्यानमा जोइन भएर यो मनलाई स्थिर गर्नुपर्छ। मन जब स्थिर हुन्छ नि, यो मन जब स्थिर हुन्छ, एउटा सुखद अनुभूति त्यहाँ भइ नै हाल्छ। अब यो मन कसरी स्थिर हुन्छ भन्दा मन स्थिर हुने कुरा भनेको ध्यानबाट मात्रै छ, अर्को त बाटै छैन मित्रहरू, कुनै बाटो छैन अरू। खुसी हुनु तपाईँले जतिसुकै गर्नुहोस्, कुनै बाटै छैन। नत्र बिल गेट्सलाई त्यत्रो 70 वर्ष पुगेको मान्छेलाई किन डिभोर्स गर्नु पर्थ्यो होला र? उनलाई प्राप्त हुने चिज सारा चिज प्राप्त भइसकेको थियो, फेरि पनि मन स्थिर थिएन। ठुल्ठुला धनाढ्यहरूले आत्महत्या गरेका छन्, फेरि पारिवारिक रूपमा टकराव छ, यो सारा चिजहरू छ, त्यहाँ किन खुसी हुन सकिरहेका छन् भन्दा त्यहाँ मन फेरि पनि स्थिर छैन। त मन कसरी स्थिर हुन्छ? मनलाई स्थिर गराउनलाई निर्विचार हुनुपर्छ, त्यसको लागि ध्यानमा जानुपर्छ।
अब ध्यानमा जोइन गर्नुपर्छ। ध्यानमा जोइन गरेपछि मन स्थिर हुन्छ। मन स्थिर भइसकेपछि अघि भर्खरै खानेकुरामा भाग्ने, सम्बन्धमा भाग्ने मन अब स्थिर भएर बस्छ। त्यो चाहिँ जो भगौडापन छ त्यो रोकिन्छ अनि मन स्थिर भएपछि सुखद अनुभूति हुन्छ। त्यस कारणले जति जतिखेर मन स्थिर हुन्छ, एउटा चरम दुःख परेको छ त्यो बेला पनि साक्षी भावले हेरेर यो दुःख त आउँछ जान्छ, यो जीवनमा भइ नै रहन्छ भनेर त्यस्तो खालको जब समझ आउँछ, त्यो समझ आइसकेपछि दुःख त चुट्कीभरमा अट्छ। त्यस कारणले तपाईँ हामी यदि जीवनभर खुसी हुन चाहन्छौँ भनेदेखि हामीले ध्यान मार्फत मनलाई निर्विचार गर्दै एउटा जागरण, सपनाबाट बिउजे जस्तो खालको एउटा जागरण हामीलाई आवश्यक छ। जुन दिन यो जागरण घटित हुन्छ, जुन दिन यो अवेरनेस घटित हुन्छ, त्यो बेला हामी पल पलमा खुसी हुने कला सिक्छौँ। अतः तपाईँ हामी सबले बुझ्नुपर्ने कुरा, इन्द्रियबाट प्राप्त हुने खुसी क्षणभङ्गुर रहेछ, सम्बन्धबाट प्राप्त हुने खुसी पनि क्षणभङ्गुर रहेछ, जागरणबाट प्राप्त हुने खुसी स्थायी रहेछ भनेर बुझौँ र जागरणको यात्रामा हामी लागौँ। र जागरणको यात्रामा लागिसकेपछि, ध्यानको मार्गमा लागिसकेपछि जीवनमा फेरि कहिल्यै दुखी हुनु पर्दैन। यो सूत्रलाई सिकौँ। यो सूत्र हजारौँ वर्ष अगाडि हाम्रा बुद्ध पुरुषहरूले अनुभव गरेर पत्ता लागेको कुरा हुन्। त यो बाटोमा हामी लागौँ, जीवनभर हामी खुसी रहौँ। Thank you very much. भवतु सर्वमङ्गल।